काठमाडौँको हनुमान ढोका दरबार परिसरमा रहेको काष्ठमण्डप मन्दिर भूकम्पले क्षतिग्रस्त भएको 3 वर्षपछि पुनर्निर्माण थालियो। पुनर्निर्माण थालिएको पनि झण्डै 1.5 वर्ष पुगेको छ। महानगरपालिका, पुरातत्व विभाग, पुनर्निर्माण प्राधिकरण र स्थानीयवासीबीच कसले बनाउने र कस्तो बनाउने भन्ने हानाथाप र विवादको कोप भाजनमा परेको काष्ठमण्डप समिति मार्फत पुनर्निर्माण थालिए पनि कामले तीव्रता भने पाउन सकेको छैन। अघिल्लो वर्षको वैशाख 31 गतेबाट पुनर्निर्माण सुरु गरिएको 7औं शताब्दीको काष्ठमण्डप पुरानै शैलीमा पुनर्निर्माण गरिँदैछ। तर पुनर्निर्माण सुरु भएको झण्डै 1.5 वर्ष पुग्दा पनि अहिलेसम्म एक तला मात्र निर्माण सम्पन्न भएको छ। बाँकी 2 तला किटान गरिएकै अरू 2 वर्षभित्र सम्पन्न हुनेमा संशय छाएको छ। पुनर्निर्माणको जिम्मा लिएको समितिका अध्यक्ष समेत रहेका प्रदेश नम्बर 3 का सांसद राजेश शाक्य खर्च र समयावधिबारे ठ्याक्कै भन्न सक्ने अवस्थामा छैनन्। यद्यपि अनुमानित 20 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न हुनेमा शाक्य विश्वस्त देखिन्छन्।
मौलिक प्रविधिमा अहिले त्यो टेक्नोलोजी कहीँ अध्ययन अध्यापन नहुने भएकोले त्यो निकाल्न ठ्याक्कै गाह्रो छ। सबभन्दा पहिला त काष्ठमण्डपको नक्सा नै कहीँ छैन, होइन? त्यसकारण कुनमा कति काठ लाग्छ भनेर केही हिसाब नहुने कुरा ठ्याक्कै अनुमान गर्न गाह्रो छ। तैपनि हामीले एउटा आधार लिएका छौँ, होइन? पुरातत्व विभागले एउटा इस्टिमेट निकालिदिएका छन् जुन 19 करोड 88 लाख रुपियाँ छ, होइन? त्यही इस्टिमेटभित्र बसेर हामी काम गरिरहेका छौँ अहिलेसम्म। त्यसकारण त्यही नै बेसलाई आधार लिएका छौँ।
राजा लक्ष्मीनरसिंह मल्लले निर्माण गराएको भनिएको काष्ठमण्डपलाई पुरानै शैलीमा निर्माण गरिँदा एउटै रुखको काठको मात्रै प्रयोग हुनेछ। तर समितिले एउटै रुखको नभए पनि एकै खाले अर्थात् सालको काठ प्रयोग भइरहेको काष्ठमण्डप पुनर्निर्माण समितिले जनाएको छ। काष्ठमण्डप पुनर्निर्माण गर्दा आवश्यक पर्ने अनुमानित 16,000 क्युफिट काठको प्रबन्ध बर्दिवास र अमलेखगञ्जबाट गरिएको छ। काष्ठमण्डप पुनर्निर्माणका मामिलामा सुरुमा एक अर्का विरुद्ध लागेका सरोकारवाला अहिले एकै ठाउँमा छन्। सम्पदा रेखदेख र संरक्षण आफ्नो क्षेत्राधिकारमा पर्ने भएकाले पुनर्निर्माणमा समेत जोडबल गरेको पुरातत्व विभाग अहिले भने काष्ठमण्डप प्राचीन शैलीमा बनिनेमा विश्वस्त देखिएको छ।
ऐन अनुसार त्यसको मौलिक स्वरूपमा नै त्यसको ऐतिहासिकता, त्यसको चाहिँ वास्तुपक्ष, त्यसको कला पक्ष, त्यसमा प्रयोग भएका कलाकृतिहरू सबैलाई यथावत रूपमा राख्दै त्यसको पुनर्निर्माणको कार्य अगाडि बढिराखेको छ। काष्ठमण्डप मात्रै होइन, हाम्रा अरू सम्पदा पनि पूर्वकै स्वरूपमा पुनर्निर्माण भइराखेका छन् र काष्ठमण्डप पनि 2072 सालको भुइँचालोभन्दा पूर्व जुन अवस्थामा थियो, जुन मेटेरियल प्रयोग भएको थियो, त्यही स्वरूपमा नै काष्ठमण्डपको पुनर्निर्माणको कार्य भइराखेको छ।
पुनर्निर्माण समितिले भने काष्ठमण्डपलाई पुरानै स्वरूपमा फर्काउन पुराना काठ, इट्टा, माटो समेत प्रयोग गरिनेछ। काष्ठमण्डपको पुरानो स्वरूप नबिग्रियोस् भनेर भक्तपुरका दक्ष कालीगढ दैनिक ज्यालादारीमा खटाइएका छन्। तर कामले द्रुतता नलिँदा सम्पदा संरक्षण र इतिहासको गौरवप्रति सरकारको दृष्टिकोण संशयमा मात्र परेको छैन, अशोभनीय पनि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।